नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यहाँलाई बताउन चाहन्छु, प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि राहु ग्रहको गोचर कस्तो छ त? राहु ग्रहले यही जेठ महिनाको 4 गते घर परिवर्तन गर्दै गर्नुहुनेछ। घर परिवर्तन गर्दै गर्दाखेरि कस्तो रहन्छ तपाईँको लागि राहु ग्रहको फल? तपाईँले जीवनको पाटोमा कस्ता खालका परिवर्तनहरू पाउनुहुनेछ? राहुलाई हाम्रो पूर्वीय दर्शनको हिसाबको पाटोबाट नाग देवता अर्थात् यसलाई नागको प्रतिनिधित्व गर्ने भएको हुनाले साम्य सदा भोलेनाथ भगवान शिवको आफ्नो गलामा बेर्ने नागलाई प्रतिनिधित्व गर्ने गर्दछ। हो, त्यो त्यस्तो खालको कारक ग्रहले कस्तो खालको परिपाटका जीवनको परिपाटहरूलाई यसले देखाउन सक्छ त तपाईँको घटनाक्रमहरू, यहाँको लागि जग्गा जमिनहरू, पारिवारिक कुराहरू, यहाँलाई भाग्यका कुराहरू, वैदेशिक सम्बन्धीका योहरू, पार्टनरसँग सम्बन्धीका कुराहरू, यी विविध प्रकारका विषयवस्तुमा कस्तो खालको प्रभावहरू पार्नेछन् त? आजको यही विषयवस्तुको पाटोमा तपाईँलाई आज म मिहिन ढङ्गबाट चर्चाहरू गराउन चाहन्छु। केवल भिडियोमा तपाईँको लागि लाइकको टार्गेट छ, प्लिज लाइक गर्न भने नभुल्नुहोला। यसको लागि तपाईँले अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ। त्यसैले म अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, कस्तो खालको योग छ तपाईँको लागि? यो यहाँको लागि तपाईँको लागि मीन राशिबाट बिदा लिएर कुम्भ राशिमा जब यहाँको लागि राहु ग्रहले प्रवेश गर्दै गर्नुहुनेछ, जब यो कर्मस्थानबाट कर्मस्थानमा बसिरहेको मीन राशिबाट राहुको आफ्नो यात्रा भने वक्र गतिमा उल्टो गतिमा प्रवेश गर्ने गर्दछ। जहिले पनि आफ्नो यात्राहरू उल्टो गतिमा प्रवेश गर्ने भएको हुनाले राहु ग्रहले तपाईँ हाम्रो जीवनको पाटोमा सोचेको भन्दा फरक ढङ्गबाट लिने गरिन्छ। हो, राहु ग्रहलाई अदृश्य कारकको जुन सफलताहरू यसले प्रतिनिधित्व गर्ने गर्दछ। राहु ग्रहले पार्न सक्ने भनेको मान्छेमा अलिक चतुराइपनहरू, छल कपट, अलिक फरक ढङ्गबाट पनि जीवनलाई, लाइफस्टाइललाई प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले राहु ग्रहको भूमिका जीवनको पाटोमा अतुलनीय रहने गर्दछ। तपाईँको लागि राहु ग्रह तपाईँको शिरबाट हेर्दाखेरि नवौँ स्थान अर्थात् धर्म कर्मको स्थानमा गएर राहु ग्रहले गोचर गर्दै गर्नुहुनेछ। धर्म कर्मको स्थानको पाटोमा राहु ग्रहले गोचर गर्दै गर्दाखेरि तपाईँको लागि धर्म कर्म अध्यात्मको पाटोमा कस्तो रहनेवाला छन् त? राहु ग्रहले यहाँलाई स्वाभाविक रूपबाट हेर्नु पर्दाखेरि यो एउटा जुन एउटा नाग देवताको प्रयत्न गर्ने भएको हुनाले नाग देवता अथवा सर्प जहिले पनि स्ट्रेट बाटोमा अगाडि बढ्न सक्दैन। फलस्वरूप के छ भन्दाखेरि यसले आफ्नो यात्राहरू कहिले दायाँ कहिले बायाँ कहिले दायाँ बायाँ रूपबाट आफ्नो यात्राहरू आरम्भ गर्ने भएको हुनाले तपाईँ हाम्रो जीवनको पाटोमा अर्थात् मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनको पाटोमा यसले यही खालको परिस्थितिका योगहरू निर्माण गर्ने गर्दछ। तपाईँ यही कारणले गर्दा कहिले एकदम तपाईँ धेरै चरम उत्कर्षको सफलतामा तपाईँ प्रवेश गर्नुहुनेछ भने कतिपय कुराको पाटोमा तपाईँ के निराशापनहरू, के अलिकति गरेर थोरै इनोसेन्टहरू, यस्ता खालका जुन स्वभावहरू, यस्ता खालका ह्याबिटहरू पनि तपाईँको जीवनमा प्राप्त रहने गर्दछ। राहु ग्रहलाई यसले अलिकति गरेर छलकपटकै कुराहरूको भूमिका निर्वाह गर्ने भएको हुनाले राहु ग्रहले गर्दाखेरि तपाईँले अलिकति गरेर धर्म कर्म अध्यात्मको पाटोमा थोरै आस्तिकभन्दा अलिकति जुन यहाँले अनास्तिक अथवा यसलाई अनादर गरेको जस्तो प्रकारको योहरू रहने गर्दछ। फलस्वरूप टोटली अनादर गर्ने होइन कि तपाईँले जीवनपट्टि पाटोमा आज पूजा गर्न सक्छु, भोलि फलाना ठाउँको मन्दिरमा जान्छु भनेर तपाईँ आफ्नो एउटा जुन एउटा इच्छाहरू, तपाईँ जुन एउटा योजना बनाउनुहुन्छ नि, हो त्यो इच्छाहरू बनाउँदै गर्दाखेरि तपाईँले तपाईँको जीवनकोपट्टि पाटोको त्यो भोगाइकोपट्टि पाटोमा चाहिँ फरक प्रकारको बाध्यात्मक परिस्थितिको कारणले गर्दाखेरि त्यो कार्यहरू, त्यो यात्राहरू, त्यो स्थलहरूमा जानको लागि केही रोकावटहरू आउन सक्ने खालको सम्भावना भने एकदम रहन सक्ने सम्भावनालाई भने यसले इन्डिकेट गराएको अवस्था छ। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, त्यो भएर तपाईँलाई अध्यात्मको पाटोमा केही रोकावट खालका योगहरू अवश्य पनि यसले बनाइरहेको अवस्था छ। अध्यात्मको पाटोमा तपाईँले आफ्नो जीवनलाई थोरै मोड्नुहोला, अध्यात्ममा विश्वास गर्नुहोला। तपाईँ आफ्नो जीवनलाई अझ सहज ढङ्गबाट अगाडि बढाउनको लागि भोलेनाथ शिवको लागि सोमबारको दिनमा चाहिँ शिवलिङ्गमा लगेर तपाईँले गाईको दुध लगेर अर्पित गरिदिनु होला। ओम नमः शिवाय।
र जुन नाग देवताको लागि जुन सम्झेर तपाईँले भोलेनाथलाई सम्झेर, जुन शिवलाई सम्झेर, नाग देवतालाई सम्झेर तपाईँ आफ्नो जन्मभूमिमा रहेका जुन प्रकार जुन यहाँलाई चाहिँ जुन नागहरू यो नाग देवताहरू छन् ती सबैलाई सम्झेर तपाईँले दुध अर्पित गरिदिँदाखेरि तपाईँको जीवनमा परिरहेको सङ्कटहरू, तपाईँको जीवनमा आइरहेका जुन बाध्यात्मक प्रकारका परिस्थितिका योगहरू पुरापुर सहज ढङ्गबाट अगाडि बढ्नेवाला छ। हो, राहु ग्रहको दृष्टि कतिपय कुराको पनि पाटोमा हेर्नु भन्दाखेरि यसलाई गुरुको बराबर दृष्टि रहन्छ। गुरु भनेको देवगुरु बृहस्पति अर्थात् जुपिटरको बराबरको दृष्टि रहने भएको हुनाले यसको दृष्टि कतिपय गुरुहरूले यसलाई दृष्टि रहनुहुनेछ, कतिपय दृष्टिहरू यसलाई दृष्टि रहँदैन पनि भनिन्छ। त्यो कारणले गर्दाखेरि यसको दृष्टि चाहिँ एउटा लग्नमा रहने गर्दछ। पाँचौँ चरणको दृष्टि लग्नमा रहने भएको हुनाले यहाँको लागि यसको दृष्टि लग्नमा पर्दाखेरि एउटा दृष्टि पञ्चम स्थानमा पर्दाखेरि जुन यो पाँचौँ स्थानमा लेखेको छ यो सातौँ स्थान हो र यो तेस्रो स्थान हो। सातौँ चरणको दृष्टि तेस्रो स्थानमा र अर्को यस राहुको जुन यहाँको दृष्टि पञ्चम स्थानमा रहने भएको हुनाले यो तिनवटा स्थानमा पर्दाखेरि तपाईँलाई एउटा शिक्षाको हाउसको पट्टि पाटोमा छ। राहु ग्रहले तपाईँ पढाइ लेखाइपट्टि पाटोमा अगाडि बढ्नुहुनेछ। तर तपाईँ पढ्नलाई भन्दा आजलाई होइन म भोलि पढ्छु, आज त गयो दिन, अब यतिकै म जाओस् म भोलिबाट दिन्छु भन्ने खालका यस्तो खालका भावनाहरू, यस्तो खालका जुन योजनाहरू तपाईँले बनाउनु हुनेछ कि जुन अरूको लागि पनि त्यो खालका विषयवस्तु सुन्दा तिनीहरू अचम्म लाग्न सक्ने, तर तपाईँ ती कुराको मेहनत गर्नुपर्ने, ती सङ्घर्ष गर्नुपर्ने सिचुएसनलाई भने तपाईँ अलिकति बिट मार्न सक्ने है। त्यस्ता खालका सिचुएसन, त्यस्ता खालका घटनाक्रमहरू प्रिय तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँले बनाउँदै गर्नुहुनेछ। त्यही कारणले त तपाईँ आफ्नो लाइफको भरि पाटोमा केही फरक प्रकारका मोमेन्टहरू, फरक प्रकारका परिस्थितिका योगहरू निर्माण रहन सक्नेछन्। त्यो भएर फलस्वरूप शिक्षाको पट्टि पाटोबाट, जुन पढाइ लेखाइको पट्टि पाटोबाट तपाईँको लागि केही थोरै परिस्थितिका योगहरूमा केही बाधा व्यवधानहरू पनि रहनेवाला छन् र अलिकति मेहनत गरेर अगाडि बढ्नुपर्ने खालका योगहरू तपाईँको लागि टटकारो रूपबाट रहनेवाला छ। यहाँको लागि सातौँ चरणको दृष्टि जुन अङ्क 5 लेखेको छ, जुन यो स्थानमा रहँदाखेरि यो स्थान पराक्रम हेरिन्छ। पराक्रमको स्थानमा राहु ग्रहको दृष्टि छ नि, त्यो स्थानमा राहु ग्रहको दृष्टिको यो स्थानमा राहु ग्रहको प्रभाव पर्दाखेरि साथीभाइ आफ्नोभन्दा नजिकका साथीभाइहरूबाट तपाईँलाई अलिकति जीवनमा सकारात्मक ढङ्गबाट वेबाट लान सक्ने खालको वातावरण भने एकदम धेरै बनेको अवस्थाहरू छ। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, साथीहरूबाट अरू धेरै कुराहरूबाट तपाईँलाई सकारात्मक रहने गर्दछ। तर तपाईँको लागि यस्तो खालको कुराहरू पनि रहने गर्दछ। यो त्यस्तो स्थान भनेको यहाँलाई कान सम्बन्धीको हाउस हो। तपाईँ टाढा टाढाका सूचनाहरू, टाढा टाढाका समाचारहरू, टाढा टाढाका कुराहरू, गुप्त प्रकारका ज्ञानहरू, गुप्त प्रकारका कुराहरू तपाईँको विषयवस्तुको पाटोमा छिट्टो सुनिने गर्नुहुनेछ क्या। किन भन्दाखेरि तपाईँको राशिको स्वामी नै के हो? बुध ग्रह हो। बुध ग्रह के हो? जुन एउटा सूचनाको प्रवाह गर्न सक्ने एउटा जुन प्लानेट हो, जुन सूचनासँग सम्बन्धित, पत्रकारितासँग सम्बन्धित, एकाउन्टेन्टसँग सम्बन्धित खालको प्लानेट हो। त्यसले तपाईँको लागि जीवनको पाटोमा गुप्त प्रकारका अरूले भन्दा चाँडो थाहा पाउन सक्ने खालका जुन खबरहरू, समाचारहरू चाहिँ तपाईँ पैदा गर्नुहुनेछ। तपाईँ एक कदम अरूभन्दा धेरै अगाडि बढ्नुहुनेछ। त्यो कारणले गर्दा तपाईँलाई त्यस्तो खालकोपट्टि पाटो राम्रो खालका योगहरू रहनेवाला छन्। जो कसैले तपाईँको जीवनकोपट्टि पाटोमा प्राप्त गर्दै नगरेका सफलताहरू तपाईँ आफूले प्राप्त गर्दै गर्नुहुनेछ। त्यो कारणले गर्दा पनि तपाईँलाई अरूभन्दा भिन्न खालकोपट्टि पाटो छ। र यहाँलाई लग्नमा दृष्टि देखेको छ। अर्को यहाँलाई यो लग्नमा स्थानमा राहु ग्रहको दृष्टि यहाँ लग्नमा पर्दाखेरि तपाईँको लागि के रहनेवाला छ त भन्दाखेरि यो स्थानमा दृष्टि देख्दाखेरि तपाईँको लागि थोरै अलिकति टाउको सम्बन्धी केही समस्याहरू आउन सक्छ। धेरै सोच्ने, खेल गरेर शङ्का उपशङ्काहरू रहनेवाला छ। यस्ता खालको कुराहरू रहनेवाला छन् तपाईँको लागि। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू, मान सम्मानका कतिपय विषयवस्तुको पाटोमा तपाईँले थोरै सावधानीपूर्वक थोरै ध्यान दिएर आफ्नो काम कार्यलाई बढाउनु पर्ने कुराहरू तपाईँको लागि बन्ने अवस्थाहरू छ। जुन स्थानको पाटोमा दृष्टि देख्दाखेरि अनावश्यक प्रकारका महत्त्वाकांक्षीहरू बन्नेवाला छन्। महत्त्वाकांक्षी हुन्छ नि, यति कुराहरू, यो प्रकारको सफलता, यो चिजहरू मैले प्राप्त गरिहाल्नु पर्ने हुन्छ, मैले नगरे कसले गर्न सक्ने भन्ने कुराका सिचुएसनहरू हुन्छ नि। हो, यस्ता खालका परिस्थितिहरू, यस्ता खालका घटनाक्रमहरू प्रिय तपाईँ मिथुन राशि भएका प्रिय मानहरू तपाईँ आफ्नो जीवनमा पर्नेवाला छ। यहाँको लागि तपाईँको लागि यहाँलाई चर्चा गर्न चाहन्छु, जुन यो स्थान भनेको वैदेशिक सम्बन्धीको स्थान हो।
वैदेशिक सम्बन्धीको स्थानबाट गन्दाखेरि यो स्थान दशौँ पर्छ र तपाईँको लागि वैदेशिक सम्बन्धीका यात्राको बढी पाटोमा तपाईँ अघि बढिरहनु भएको व्यक्तिहरूले तपाईँ एउटा लाइन र एउटा स्टेपको पाटो एउटा काम कार्यलाई तपाईँले भने इन गरेर तपाईँ छोडेर आफ्नो गन्तव्य नयाँ प्रकारको गन्तव्यको पट्टि पाटोमा तपाईँ फेरि थालनी गर्नुहुनेछ। त्यो कारणले गर्दाखेरि तपाईँको लागि यदि तपाईँ वैदेशिक सम्बन्धीको यात्राहरूको बढी पाटोमा तपाईँको जुन सफलताहरू पाउनु भएको छैन भने त्यो सफलताहरू पाउन सक्ने एउटा महत्त्वपूर्ण चान्सेसहरू प्रिय तपाईँ मिथुन राशिको लागि रहनेवाला छ। हो, कर्म सम्बन्धी जुन प्रकारको कर्म गर्नुभएको थियो त्यो एउटा कर्म त तपाईँलाई चेन्ज हुन सक्छ, तर त्यो छोडिन सक्छ। नयाँ प्रकारको गन्तव्यको बढी पाटोमा लाग्नुहुनेछ प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू। र यहाँलाई धन सम्पत्तिको बढी पाटोमा हेर्नु भन्दाखेरि धन सम्पत्तिको हाउसबाट आठौँ स्थानमा गएर बसेको छ राहु र यहाँबाट गन्दाखेरि यो आठौँ स्थानमा छ। तपाईँको लागि केही महत्त्वपूर्ण प्रकारका विषयवस्तुहरू खर्च रहन सक्दछन् र तपाईँले गर्नुभएको काम कार्यको बढी पाटोमा तपाईँले लिनुभएको लक्ष्यका कुराहरूभन्दा बढी खर्च रहनेवाला छन्। आफन्त, नातागोता, इष्टमित्रबाट थोरै अपमानितहरू पनि रहन सक्नुहुनेछ। आफन्तले भन्दा टाढाको मान्छेले तपाईँलाई सपोर्ट गर्न सक्छन्। केही खुट्टा सम्बन्धीका कतिपय कुराको पाटोमा समस्याहरू रहन सक्छन्। बोली अलिकति बढी स्ट्रङपन, अलिक कडापनहरू होइन नगरी नै हुनसक्छ, म गर्न सक्छु भन्ने खालको एउटा त्यस्तो खालको हिक्मत, आँटहरू, जोसहरू बढेर आउनेवाला छ। तपाईँको लागि जग्गा जमिन भूमि सम्बन्धीको स्थानमा जान चाहन्छु। जुन स्थानबाट भूमि सम्बन्धीको कुराहरू हेरिन्छ, जुन स्थानबाट गन्दाखेरि तपाईँलाई छैटौँ स्थान छ। तपाईँको लागि जुन तपाईँको लागि जग्गा किनेकै कारणले गर्दाखेरि तपाईँलाई कोही मान्छे तपाईँसँग टाढा बनिरहेको परिस्थितिका यो थिएन भने ती मान्छेहरू ठेगान लाग्नेवाला छन्। तपाईँको लागि घर किनेकै कारणले गर्दाखेरि तपाईँ घर सम्बन्धी परिपाटोमा कुनै महत्त्वपूर्ण केही चिजहरू तपाईँले जोड्नुभयो, घर किन्नुभयो, त्यो सँगै कतिपय कुराको परिपाटोमा तपाईँको हिस्सेदार बन्यो, बाटो रहिसक्यो अथवा जग्गाको कतिपय भागहरू तपाईँको आफ्नो नाममा आयो, तर ती व्यक्तिहरूले तपाईँलाई डाह गरिरहेको थियो, समस्याकाहरू बनिरहेको परिस्थिति थियो भने तिनीहरूलाई बाजा बजाइदिन सक्छ। तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँको प्रपर्टी, तपाईँको सम्पत्ति तपाईँको हिस्सेदार रहनेवाला छ। तपाईँलाई ती खालका कुराहरूले पनि सपोर्ट दिनेवाला छ। जग्गा जमिनबाट सफलताका योगहरू तपाईँलाई प्राप्त रहनेवाला छ। घरबाट सफलता योगहरू, घर सम्बन्धीका योगहरू तपाईँलाई निर्माण रहन सक्ने त्यहाँ वातावरणले सपोर्टहरू मिल्नेवाला छन्। छर छिमेकी पनि तपाईँसँग झुकेर आउन सक्ने खालको समय कुराहरू तपाईँ प्रिय तपाईँ मिथुन राशि भएका प्रिय माहरू तपाईँलाई बनेको अवस्था छ। माताहरू हरेक कुराको पट्टि पाटो तपाईँलाई एउटा सपोर्ट खालका बाटोहरू रहनेवाला छ। पढाइ लेखाइको बढी पाटोमा लाग्नुभएका विद्यार्थी महानुभावहरू अलि आत्तिन सक्ने क्या, तपाईँ थोरै आत्तिन सक्ने, यति मैले कसरी पढ्ने होला, ओहो म यो पनि पढ्ने, त्यो नै आउँछ, यो पनि भन्ने कुरामा तपाईँ अलि हतोत्साहित रहनुहुनेछ। सबै कुरालाई तपाईँ ध्यान आकर्षण दिने होइन, एउटा स्टेप स्टेपबाट अगाडि बढ्नु होला। यो स्टेपमा म यति चाहिँ मेरो पहिला पहिला लक्ष्य हो, यो अगाडि बढाउँ, त्यसपछि त्यो लिन्छु त्यो लिन्छु भन्ने कुरालाई गरौँ। आफू हतोत्साहित नभइकन आफूलाई मिहिन ढङ्गबाट सतहीमा तपाईँ रहेर त्यसलाई बिस्तारै धैर्यतापूर्वक अगाडि बढिदिनु होला। सम्झिन सक्नु सम्झिनु होला, सम्झिन सक्नु भएन लेखेर पनि तपाईँले सम्झिने प्रयास गर्नुहोस्। तपाईँको लागि विद्यार्थीवर्गहरूलाई पढाइ लेखाइपट्टि पाटोमा राम्रो खालको सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। यहाँको लागि हेर्नु पर्दाखेरि यो हिसाब ऋण, रोग, ऋण सम्बन्धीको कुराहरू हुन्छ नि, हो ती कुराको मामिलाको कुराको परिपाटोमा तपाईँले थोरै ध्यान दिनुपर्ने हुन्छ। किनभने जुन स्थानबाट यहाँले यो स्थान छ नि, यो स्थानबाट यो स्थान यहाँको लागि चौथो स्थानमा पर्छ भनेपछि तपाईँको शत्रुहरू हुन्छ नि, ती कुराको योपट्टि पाटो पनि हाँसेरै अगाडि आउन सक्छन्। तपाईँ सम्पत्ति जोड्नुहुनेछ, तर त्यो के को लागि, भविष्यको लागि जोड्नुहुनेछ। सम्पत्ति छ, तिर्नुपर्ने खालका केही कारोबारहरू, लेनदेनहरू, त्यसलाई ऋण भनौँ अथवा केही सापट्टि भनौँ, सरसापट्टि भनौँ, यस्ता कुराहरू छन्, ती पनि तिर्छु नि त, सम्पत्ति छ नि त भन्ने एउटा यस्तो खालको ऊर्जाको सासबाट तपाईँ अगाडि बढ्नु खालको समय पछिका योहरू रहनेवाला छन्। सातौँ स्थानबाट यहाँलाई जीवन सङ्गिनी, पार्टनरसिप, प्रेम प्रसङ्गका कुराहरू पनि हेरिन्छन् र जुन स्थानबाट हेर्दाखेरि तपाईँको लागि यो समय राम्रो छ। पार्टनरकै कारणले गर्दा पनि तपाईँको पराक्रम, तपाईँको कर्मलाई राम्रो ढङ्गबाट बुझ्न सक्ने खालका मान्छेहरू तपाईँलाई सपोर्ट गर्नेवाला छन् र तपाईँको प्रेम प्रसङ्ग राम्रै ढङ्गबाट अगाडि जानेवाला छन्। सामान्य सङ्कुचित खालका सोच विचारहरू कतिपय कुरालाई भने त्याग्नुपर्ने समय कुराहरू पनि तपाईँको लागि बनिरहेको अवस्थाहरू छ। ती कुरालाई तपाईँ आफ्नो ढङ्गबाट गर्नु होला। यहाँ जीवन सङ्गिनीको कुराको परिपाटोमा राम्रै कुराहरू रहनेछन्। व्यापार बिजनेसमा पनि केही सफलताहरू तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। यहाँलाई आठौँ स्थानबाट हेर्दाखेरि आठौँ स्थानबाट तपाईँलाई के हेरिन्छ, रहस्यमयका कुराहरू हेरिन्छ नि। तपाईँ रहस्यमयका कुराहरू अरूभन्दा फरक प्रकारका तर्कहरू दिनुहुनेछ कि धर्म मानेर के हुनसक्छ, नमानेको के हुनसक्छ, होइन, मान्दैको मान्छेले कस्तो खालको फल प्राप्त गरेको छ, नमानेका मान्छेले कस्तो खालको फलहरू प्राप्त गरेका छन्, यी यस्ता खालको कुराहरू हुन्छन्। यी खालको गणितीय कुराहरू यी तर्कसम्मत ढङ्गबाट तपाईँ एकदम धेरैभन्दा धेरै दिन सक्ने खालको व्यक्तित्वमा तपाईँ प्रिय तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँ पर्दै गर्नुहुनेछ। त्यही कारणले त तपाईँ अरूभन्दा धेरै कुराबाट फरक खालको व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ। तपाईँ बुझेर ती कुरालाई मनन गरेर तथ्यपर ढङ्गबाट मान्नुहुनेछ। तपाईँ यस्तो एउटा व्यक्तित्व हो, त्यसलाई गणितसँग सम्बन्धित, त्यसलाई पर्मानेन्टसँग सम्बन्धित यसको के हो साइन्टिफिक रिजन, त्यसले भन्न सकेको कुराहरू के हो, त्यसको बताएको आभास भावहरू के हो त, यस्ता कुराहरू तपाईँले गएर गहिराइमा पुगेर तपाईँ ती कुरालाई गएर बुझेर मात्रै तपाईँ ती कुरालाई गएर अध्यात्मको भने अध्यात्मको कुरालाई मान्ने होइन, अध्यात्म भने साइन्ससँग सम्बन्धित कुरा ढङ्गबाट बुझ्न चाहनुहुनेछ। तपाईँ प्रिय तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँ त्यसलाई साइन्ससँग तरिकाले, त्यसलाई गणितीय ढङ्गबाट होइन, त्यसलाई टेक्निकल ढङ्गबाट, त्यसलाई अथवा प्राविधिक ढङ्गबाट तपाईँ बुझेर बुझेर अगाडि बढ्ने एउटा महत्त्वपूर्ण व्यक्तित्व तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू। तपाईँ आफ्नो जन्मपत्रिकामा राहु ग्रह नेगेटिभ छन्, तपाईँलाई राहुको दशा चलेको छ, योगिनीमा सङ्कटाको दशा चलेको छ भने तपाईँलाई यसले असर गराइरहेको उपस्थिति छ। त्यो खालको समयको परिपाटमा तपाईँले शुक्ल पक्ष अर्थात् औँसीको भोलिपल्टबाट आउन सक्ने सोमबारको दिनमा तपाईँले गाईको बजारमा पाएको गाईको सकेसम्म गाईको दुध, गाईको ओरिजिनल गाईको दुध किनेर आफ्नो घर नजिकैको शिव मन्दिरमा गएर अथवा शक्तिपीठमा गएर तपाईँले जुन शिवलिङ्ग छ शिवलिङ्गमा गएर तपाईँले शिवना भोलेनाथलाई उहाँलाई चाहिँ शिवलिङ्गमा गाईको दुध तपाईँले सधैँ त्यसपछिको सोमबार सोमबार सधैँ चढाउँदै गर्दाखेरि तपाईँको जीवनमा नकारात्मक प्रकारका जुन दुर्गतिहरू, नकारात्मक प्रकारका समस्याहरू, त्यस्ता खालका योहरू सङ्कटहरू दूर भएर जानेवाला छन्। किन भन्दाखेरि राहु ग्रह त स्वाभाविक रूपमा जुन कुराहरू मैले माथि भनेको छु, राहु ग्रहले त शिवको गलामा भिरिएको नागलाई प्रत्न गर्ने हो र राहु ग्रहको सर्पकै भाग, सर्प नै हो र सर्पको अगाडिको भाग हो। त्यो कारणले गर्दा त्यस्तो खालको कुरालाई यसले प्रयत्न गरेछ। केतु ग्रह त यहाँलाई फलसुक हेर्नु भन्दाखेरि सर्पको पछाडिपट्टि भाग हो अथवा यसलाई स्पिरिचुअली खालको यो खण्डित हो। तब जीवनको पाटोमा यदि केतुको कतिपय दशा चलेको छ होइन, र विंशोत्तरमा तपाईँले केतुको दशा चलेको छ, योगिनीमा तपाईँलाई सङ्कटाको सुरुको 4 भाग र अन्तिमको 4 भागको भाग चलेको छ, अन्तिमको जुन 4 भागको जुन 4 वर्षको भाग चलेको छ भने त्यसलाई त्यो तपाईँलाई विकटा हो, त्योको बढी पाटो चलेको छ भने तपाईँलाई त्यसले पनि असर गर्न सक्दछ। यदि तपाईँले केतुको दशा चलेको छ भने तपाईँले देवीको दर्शनहरू गर्नुहोला, अध्यात्मको पट्टि पाटो, देवी देवताको मूर्तिहरूको पट्टि पाटो, देवी देवताको मन्दिरको पट्टि पाटोमा गएर विशेष प्रकारको पूजाहरू गर्नुहोला, जहाँ यहाँ कालीको हुनसक्छ होइन, देवीको हुन सक्छन्। यस्ता खालका दर्शनहरू काली यस्ता खालको पट्टि पाटोमा गएर तपाईँले दर्शन गर्दा अपार कृपाहरू मिल्नेवाला छन्। मङ्गलबारको दिनमा अष्टमी तिथि पऱ्यो भने देवीको मन्दिरमा गएर पूजा गरिदिनुहोस्, तपाईँलाई केतुकोबाट ग्रहबाट बनिरहेको नकारात्मक प्रकारका जुन दुर्गतिहरू, नकारात्मक प्रकारका सङ्कटहरू नाश हुनेवाला छन्। तपाईँमा केतु ग्रहले अध्यात्मको मोह ल्याउनेवाला छ। तपाईँ जीवनको पट्टि पाटोमा कसरी हुन्छ, मोक्षको गतिको पट्टि पाटोमा यो जानेर के गर्न सक्छ, जीवन के हो, जगत के हो होइन, कर्म के हो, भाग्य के हो, सबै कुराहरू हुन्छ नि। ती पुण्य पारामितासँग जोडिएका कुराहरूसँग गएर तपाईँ ती कुरा गरेर विश्वास गरेर त आफ्नो गन्तव्यलाई, आफ्नो काम कार्यलाई, आफ्नो फ्युचरलाई तपाईँ त्यस ढङ्गबाट अगाडि बढाउनु हुनेछ। कस्ता खालको अवस्थामा ग्रह गोचर छन् तपाईँको लागि, राहु ग्रहको लागि खुसी बनाउनको लागि यहाँले शनिबारको दिनमा माछा मासु लसुन प्याज नखाइकन शुद्ध भेजिटेरियन रहेर तपाईँ अगाडि बढाउनु होला। यदि राहुको दशा चलेको छ भने आफ्नो शरीर बराबरको कालो कपडा, त्यसमा पनि तपाईँले 23 रुपियाँ राखेर त्यो घडीको दिशा जस्तो तरिकाले घुम्छ त्यसै तरिकाले घुमाएर यसलाई क्लकवाइज हिसाबले पनि भन्ने गरिन्छ। त्यो ढङ्गबाट तपाईँले दान गरिदिनु होला। कान चिरेका साधु सन्तहरूलाई दान गरिदिनु, तपाईँलाई सकारात्मक योगहरू रहनेवाला छ। तपाईँ आफ्नो जन्म कुण्डलीमा कस्तो अवस्थामा ग्रह गोचर बनेको अवस्था छ, 2082 साल के कस्तो खालको योगहरू बनेको अवस्थाहरू छन्, ती कुराहरू जान्नको लागि भने तपाईँ आफ्नो कुण्डलीमा राहु ग्रह कुन लग्नसँग कुन लग्न छ त, त्यो लग्नसँग महत्त्वपूर्ण प्रभावहरू यी भनेका कुराहरू तपाईँसँग आफ्नो जन्म कुण्डलीमा लग्नसँग जन्मपत्रिकासँग भर पर्ने गर्दछ। त्यो भएको हुनाले आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क भने त्यहाँबाट तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यो तपाईँले अनलाइन सेवा सुविधाको नम्बर हो, त्यसमा तपाईँले अनलाइन सेवा सुविधाहरू लिनुको लागि त्यहाँबाट म्यासेजहरू गर्नुहोला। यहाँको माझबाट म छुटिन चाहन्छु। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुनेछ, अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट भने आजलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।